ओम अस्लामी मगर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। आज भने हामी जुन कागतीमा अलि नजिक देखाउनु होला, यहाँ कागतीमा चाहिँ यो क्याङ्कर भन्ने रोग लाग्छ अनि फङ्गल्स भन्ने पनि लाग्छ हैन। त्यसको लागि अब यो क्याङ्कर लागिसकेपछि भित्र चाहिँ यस्तो दागहरू अनि जुन दागहरू हैन थोपला थोपला अनि त्यसपछि देखा पर्छ, पातमा चाहिँ यस्तो देखा पर्छ। अनि त्यसपछि पातहरू पहेँलो हुँदै जाने अनि पातहरू झर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि कागतीमा बढी सङ्क्रमण हुने रोग भनेको क्याङ्कर हो। यो क्याङ्कर लागेको चाहिँ यस्तो हुन्छ, जुन मान्छेलाई घाउ आए जस्तो हो। त्यस कारणले गर्दाखेरि यसको लागि हामीले विषादी नछरी नहुने भएको कारणले गर्दाखेरि यसलाई नष्ट गर्नको लागि विषादी छर्नै पर्ने हुन्छ। तर विषादी छर्दाखेरि अलिकति सेफ्टी अपनाएर, अहिले हामीले पनि एप्रोनहरू चाहिँ लगाइरहेको छैन, एप्रोनहरू चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि एटलिस्ट हामीले चाहिँ ग्लोभ्स, मास्क चाहिँ हामीले लगाएका छौँ। र यिनी विषादीहरू, रासायनिक विषादीहरू हाल्नै नहुने भन्ने हुँदैन, तर हाल्नै नपरे राम्रो। तर रोगले सङ्क्रमण गरिसकेपछि हाल्नै पर्ने हुन्छ। तर मैले अघि नै भनिहालेँ, सेफ्टी अपनाएर र विषादी हालिसकेपछि कति दिनसम्म यसमा नजाने भन्ने हुन्छ, कति घन्टासम्म यसमा नजाने र फल लगाइरहेको अवस्थामा जुन हामीले विषादी छर्यौँ भने चाहिँ कति दिनसम्म नखाने भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले समयमै उपचार गर्नुपर्छ। यहाँ लगभग पोहोर रोपेको कलमी कागतीमा दाना लागिसकेको छ। त्यस कारणले विज्ञहरूको भनाइअनुसार चाहिँ कलमी कागती लगाउनुपर्छ भन्ने छ हैन। किनभने यसको जुन कलमी भनिसकेपछि यहाँबाट जोइन हुन्छ, यो जोइन हुने भागदेखि मुनि भनेको तीन पाते अथवा जङ्गली सुन्तलाको चाहिँ ऊ हो यो चाहिँ, योभन्दा मुनि त्यसमा चाहिँ यहाँ लगेर चाहिँ हाम्रो कागती या सुन्तला यहाँदेखि माथितिर जोडिएको हुन्छ। त्यस कारणले यो अलिकति रोगसँग लड्ने क्षमता अलिकति बलियो, अलि रोग नलाग्ने हुन्छ भन्ने छ विज्ञहरूको भनाइअनुसार। त्यस कारणले गर्दाखेरि आज हामीले अघि नै मैले यहाँलाई भनिसकेँ, हामीले हाल्नै परेको खण्डमा अब रोगले सङ्क्रमण गरिसकेपछि हामीले कागती लगायत सुन्तला अमिले जातको फलफुलमा चाहिँ हामीले विषादीहरू छर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यिनी सुन्तला हुन्, यिनी चाहिँ अलिकति निरोगी नै देखिरहेछ, त्यही पनि अलिअलि केही फङ्गल्स लगायतका केही किराहरूले सङ्क्रमण गर्न लाए जस्तो देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हल्का छर्नुपर्छ। यहाँ लगभग फल लागिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। लगभग यो मलजल पुग्यो भने सुन्तला छिटै फल लाग्ने गर्दछ। मल जल भन्नेको मतलब मल र पानी भयो भने हामीले 4-5 वर्षमा पनि सुन्तला फलाउन सक्छौँ, सक्दो रहेछ। यो लगभग 4 वर्षको बिरुवा हो, यो 4 वर्षमा लगभग फलिसकेको छ। यो बिजु हो, कलमी होइन। हेर्नुहोस्, यसमा चाहिँ ढुसी लागेको रहेछ। यो खरानी रोग पनि भन्छन् होइन, कहीँ कतै, तर ढुसी पनि भन्छन्। यो रोग लागेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले विषादी छर्नै पर्ने हुन्छ। यसको लागि हामीले यहाँ विषादी छरिरहेका छौँ। यो चाहिँ ढुसी खरानी जस्तो सेतो सेतो चाहिँ खरानी रोग भन्नुको कारण खरानी जस्तो सेतो सेतो देखिन्छ। यो यसले सङ्क्रमण गर्यो भने पनि सुन्तला मा धेरै असर गर्छ र बढ्नमा एकदम ग्रोथमा चाहिँ यसले एकदम असर गर्दछ। किनभने सेतो लागिसकेपछि पछि यो जति पनि यो भर्खरको मुनाहरू हामीले देखिरहेछौँ, यिनी मुनाहरू चाहिँ सबै यो पाउडरले गर्दाखेरि, यो ढुसीले गर्दाखेरि, यो खरानी रोगले गर्दाखेरि चाहिँ यो पछि सबै यो कुहिन्छ, अनि सुकेर यो झर्दछ। मैले जुन अघि हजुरहरूलाई भनेको थिएँ, जुन यो खरानी रोग यानि कि यो ढुसी रोग चाहिँ यसरी लाग्दछ, यसरी सेतो सेतो लाग्दछ। यो अहिले हामीले दुईचोटि करिब करिब स्प्रे गरिसकेपछि अलिकति हराएको, तर पहिला चाहिँ एकदम बाक्लो थियो। त्यसपछि यो मैले यहाँ के देखाउन गइरहेको छु भन्नुहुन्छ भने यो ढुसीले कसरी चाहिँ यसलाई नोक्सान गर्दो रहेछ त, क्षति गर्दो रहेछ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। अब पहिला ढुसी लाग्छ, ढुसी लागिसकेपछि यस्तो कालो कालो यस्तो कालो हुन्छ। यो हेर्नुहोस्, यो भनेको पहिला सेतो हुन्छ, त्यसपछि यसो कालो कालो हुँदै गइसकेपछि यो मर्दै जाने हो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो सुन्तला मात्रै नभएर विभिन्न तरकारीहरूमा पनि देखा पर्छ यो खरानी रोग हैन। यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने तरकारी पनि हामीले राम्रोसँग उत्पादन गर्न सक्दैनौँ, सुन्तला पनि हामीले राम्रोसँग ग्रोथ यसलाई चाहिँ वृद्धि गर्न हामी सक्दैनौँ। नसकिसकेपछि यसबाट पनि हामीले उत्पादन लिन सक्दैनौँ। हेर्नुहोस् त, यसरी त्यो ढुसीले यसरी असर गर्दछ। यो अहिले मैले अघि नै भनेको थिएँ, यो मरिसकेको, यो पहिला सेतो खरानी जस्तो, अहिले चाहिँ सबै पात झरेर ठिङ्ग्रिङ्ग यो मात्र छ। हेर्नुहोस्, अब यस्तो गरेर यसले चाहिँ पुरै क्षति गर्छ, नोक्सान गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई बेलैमा नियन्त्रण गर्नुपर्दछ। यो हेर्नुहोस्, यी यसरी चाहिँ मार्दछ। त्यस कारणले गर्दाखेरि कृषक दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कृषिमा निर्भर कृषि प्रधान देश हाम्रो नेपालमा हामीले कृषि सम्बन्धी केही जनरल नलेज भन्छौँ नि, हामीले सामान्य ज्ञान चाहिँ तपाईँ हामीमा हुन आवश्यकता छ, ताकि हामीले बेसरी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, पसिना बगाउँछौँ, तर यसरी हामीले विभिन्न किसिमको रोग लाग्दाखेरि अलिकति ख्याल गरेनौँ भने हामीले मेहनत गरेको नगरे बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले केही कुरामा पनि ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, कृषि विज्ञहरूसँग बुझ्नुपर्छ, जेठीहरूसँग बुझ्नुपर्छ, अनि हामीले त्यसको चाहिँ समयमै उपचार गर्नुपर्छ। मैले अघि नै भने, जुन विषादी युज गर्दाखेरि, प्रयोग गर्दाखेरि चाहिँ जुन त्यसको असर रहुन्जेलसम्म हामी त्यो बारीमा प्रवेश गर्नु भएन र तरकारीमा हामी लगाउँछौँ भने तरकारी पनि हामीले खानु भएन। अनि यहाँ चाहिँ तपाईँहरूलाई मैले यो अघिको खरानी रोग भयो होइन, यो चाहिँ कालो कालो देखा पर्ने जुन यो चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने एक किसिमको जुन किराले यहाँ गुलियो पदार्थ चाहिँ यो पातमा छोड्दो रहेछ। अनि त्यो गुलियो खानको लागि कमिलाहरू आउँछन् र कमिलाले चाहिँ हाम्रो यो सुन्तलाको बुट्टालाई यसरी प्रभावित गर्दो रहेछ। हेर्नुहोस् है त, यो गुलियो छोड्ने भनेको यी हजुरहरू देख्न सक्नुहुन्छ, यो यस्तो दाग दाग परेको, यो दाना दाना परेको जुन छोड्दो रहेछ, यो अलिकति गुलियो, अलिअलि गुलियो गुलियो हुँदो रहेछ। यो खानाको लागि तपाईँको चाहिँ यहाँ कमिला आउँछ र कमिला आइसकेपछि कमिलालाई चाहिँ यो कालो पात कालो बनाउने, यसलाई मैले अघि भने जस्तो यसलाई क्षति गर्ने, यो पात बिस्तारै चाहिँ झर्दै जाने होइन। यसले पनि अन्ततः चाहिँ सुन्तलालाई नै यसले मार्न सक्छ हामीले समयमै उपचार गरेन भने। यो कालो चाहिँ यो कमिलाले हो गराएको, पहिला चाहिँ यो दाना। त्यस कारणले गर्दा अघि नै पनि मैले भने हामी कृषक साथीहरू अब हामीले लगाउनु त लगाउँछौँ, किन बढेन, मैले पहिले लगाएको जत्रो छ त्यत्रै छ भन्छौँ नि हामीले। यो विभिन्न कारणले हुन्छ, आफ्नो कारणले नभएर यो जैविक कारण होइन। अब यसलाई मल अनि तपाईँको चाहिँ मल पुगेन भने, पानी पुगेन भने यसलाई पनि विभिन्न किसिमको पोषण तत्त्वहरू चाहिन्छ र अनि त्यसपछि रोग लाग्यो भने पनि सङ्क्रमण हुने गर्दछ र यसले गर्दाखेरि ग्रोथमा चाहिँ जुन असर गर्छ, छिटो वृद्धि हुनुपर्नेमा चाहिँ हुँदैन, बढ्नुपर्नेमा नभइसकेपछि यसले चाहिँ अब वर्षौँ वर्षसम्म हामीले चाहिँ यसबाट चाहिँ अब धेरै वर्षसम्म चाहिँ उत्पादन लिन हामीले सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले समयमै यो रोगको चाहिँ निधन अथवा हामीले पनि उपचार गर्नुपर्छ। जति पनि कृषक दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण जति पनि मेरो भिडियोहरू हेरिराख्नु भएको छ, मैले बारम्बार भन्दै आइरहेको छु, मैले ज्ञानगुणका भिडियोहरू नै पोस्ट गर्ने गरेको छु। र हाम्रो यो ठाउँ भनेको समुद्रको सतहदेखि 1100देखि 1200को हाइटमा हामी छौँ। त्यस कारणले गर्दाखेरि यो ठाउँ भनेको सुन्तला चाहिँ बढी हुने ठाउँ। त्यस कारणले गर्दाखेरि हामीले परम्परागत बालीलाई पनि हामीले चटक्क छोड्नु भएन, तर हामीले चाहिँ अब नगदे बाली, अब नगदे बालीलाई पनि हामीले कसरी आधुनिकीकरण गर्ने अथवा कसरी धेरै उत्पादन गर्ने र त्यसबाट धेरैभन्दा धेरै फाइदा लिने भन्ने कुरामा अब हामी स्मार्ट बन्नुपर्ने हुन्छ। अब हामी किसानहरू पनि अब हामी स्मार्ट बन्नुपर्ने हुन्छ। परम्परागत जुन बालीलाई पनि हामीले चटक्क छोड्नुभन्दा त्यसलाई पनि अलिकति चाहिँ हामीले आधुनिकीकरण गर्दै र आगामी दिनमा हामीले बढीभन्दा बढी चाहिँ यो नगदे बाली र हाम्रो यहाँ चाहिँ बढीभन्दा बढी माग हुने, डिमान्ड हुने सुन्तला र अमिलिया जातको फलफुलमा सुन्तला अहिलेसम्म हामीले लगाउँदै आइरहेको चाहिँ सुन्तला बाली हो। र हाम्रो यहाँ हुन चाहिँ हाम्रो यहाँ जुनार पनि हुन्छ, कागती पनि हुन्छ। कागती पनि बल्ल हल्का हामीले लगाउँदै गइरहेका छौँ भने जुनार पनि बिस्तारै बिस्तारै हामीले त्यसलाई अभ्यास गर्दै लगाउँदै अभ्यास गर्दै यहाँ हुन्छ कि हुँदैन भन्ने कुरामा हामी दुविधा छौँ। र त्यस कारणले गर्दाखेरि हामी जुन उसको लागि स्याम्पलको लागि हामीले लगाइरहेछौँ, नमुनाको लागि यहाँ साँच्चै हुने भयो भने पनि जुनार पनि हामी लगाउँछौँ। त्यस कारणले गर्दाखेरि अब हामी भनेको चाहिँ अब हामीले यो सुन्तला हुने ठाउँ सम्भावना, सुन्तलाको बेसरी सम्भावना भएको ठाउँमा अब म हाम्रो कृषक दाजुभाइ दिदी बहिनीहरूलाई के सल्लाह दिन्छु भने अब तपाईँ हामीले अमिलिया जातको फलफुलहरू लगाउँ। अब हाम्रो राष्ट्रिय फलको रूपमा सुन्तलालाई घोषणा गरिसकेपछि अब बजार व्यवस्थापन कुरा छुट्टै छ। पहिला हामीले लगाउँ, उत्पादन बढाउँ, त्यसपछि बजार व्यवस्थापनको कुरा पनि तपाईँ हामीसँगै लाएर चाहिँ जुतौँ। र कसरी हुन्छ, मैले एउटा के मात्र चाहिँ उदाहरण दिन खोजेको भन्नुहुन्छ भने यहाँ एउटा सुन्तलाको बुटा तपाईँहरूले देख्नु भएको छ। यो मैले लगभग 4-5 वर्षको बुटा हो। यो अन्तबाट मैले यहाँ सारेको हो। आफ्नै घरमा मैले चाहिँ त्यो खाएको जुन बियाँ रोपेर गराएको, यो गराएको करिब 4.5 वर्ष लाग्यो। 4.5 वर्षमा यो सुन्तला यत्रो भएको छ। यसलाई अलि अझै हामीले स्याहार सुसार गरेर रोग लाग्न नदिएको भए यो अझै बढ्थ्यो होला र यो यत्रो भएको छ। अब यो ठुलो वयस्क भयो भने तपाईँको यसले लगभग वरिपरि 3 मिटर ठाउँ यसले ओगट्छ, उताको 3 मिटर यताको 3 मिटर ठाउँ ओगट्छ। 3 दुना 6, दायाँ बायाँ तपाईँको 6 दुना 12 दायाँ बायाँ गर्दाखेरि 12 मिटर करिब करिब वरिपरि यसले ठाउँ ओगट्छ। 12 मिटर चाहिँ ठाउँ ओगट्दै गर्दाखेरि वयस्क हुँदा यसबाट हामीले 3 क्विन्टल मात्रै, 3 क्विन्टल, 3-4 क्विन्टल तपाईँको चाहिँ हामीले बिजु सुन्तलामा चाहिँ धेरै क्विन्टल पनि हुन्छ होइन, तर 3 क्विन्टल मात्रै सुन्तला हामीले यसबाट उत्पादन गरेर हामीले बिक्री गर्न सक्यौँ भने पनि हामीले यहाँ देखिराख्नु भएको छ नि मकै, यो मकैलाई जित्छ साथीहरू। किनभने 12 मिटर वरिपरि चाहिँ यसले ओगट्दाखेरि त्यो वरिपरि बढीमा तपाईँको 3 किलो मकै फल्छ होला। ल 5 किलो राखिदिउँ, 5 किलो मकै बिक्री गर्दा कति पैसा आउँछ होला तपाईँहरू आफै विचार गर्नु। र हामीले 3 क्विन्टल मात्रै हामीले यो वयस्का बुटाको सुन्तला बिक्री गर्न सक्यौँ भने हामीले करिब करिब तपाईँको चाहिँ एउटै बुटाबाट हामीले 10,000 12,000 हामीले लिन्छौँ मिनिमम। भनिसकेपछि वयस्क बुटाको कुरा गरिरहेको छु मैले। त्यस कारणले गर्दाखेरि अब हामीले अमिलो जातको फलफुललाई जोड दिउँ। जति पनि हाम्रा सुन्तला हुने ठाउँहरू अथाह छन् यहाँ मैले देखिरहेको छु। बाँकी हामीले के चाहिँ गर्ने गरेका छौँ भने यहाँ हामीले सुन्तला पनि लगाएका छौँ, अनि माथि त्योभन्दा माथि चाहिँ हामीले डाले घाँस पनि हामीले झपक्कै राखेका छौँ भने चाहिँ त्यसको सेप भएर चाहिँ हाम्रो सुन्तला बढ्न सक्दैन। कृपया हामीले सुन्तला लगाउने बित्तिकै हजुरहरूले हटाउनु पर्दैन। सुन्तला लगाउने बित्तिकै चाहिँ हाँगाहरू, सुन्तलातिर आउने हाँगाहरू काटिदिनु। त्यसपछि त्यो घाँसको लागि प्रयोग गर्न हामीले रोपेका हौँ। यो सुन्तला वयस्क भइसकेपछि हामीले तिनी सबै रुखहरू हटाइदियौँ। जति पनि हामीले पारीबाट हेर्दाखेरि हाम्रो बोबोकलाई पुरै जङ्गल जस्तो देखिन्छ। चिलाउने, टाँकी, खनियो, कुतमेरो यिनीहरूको बुटाले चाहिँ हाम्रो जङ्गल जस्तो देखिन्छ पारीबाट हेर्दाखेरि। यो टाँकी, खनियो, चिलाउने लगायतका जति पनि जङ्गल जस्तो देख्ने बिरुवालाई हटाएर हामीले, बोटलाई हटाएर हामीले सुन्तला त्यो जङ्गल जस्तो देखाऊँ न, के हुन्छ कल्पना गर्नुहोस् त। हामीले पकेट क्षेत्र बनाउन सक्छौँ होइन, जोन, सुपर जोन हामीले गराउन सक्छौँ। हाम्रो यहाँ ठुलो चाहिँ हामीले ठुलो भोल्युममा हामीले सुन्तला उत्पादन गऱ्यौँ भने हाम्रो ठुल्ठुलो व्यापारीहरू यहीँ आउनुहुन्छ, यहीँबाट खरिद गरेर लानुहुन्छ। अहिले हामीले ठुलो भोल्युममा उत्पादन त हाम्रो भएको छ सबैको गरेर, तर हामी बजार व्यवस्थापनको लागि हामी एक नहुँदाखेरि हामी सस्तोमा बिक्री गर्न हामी बाध्य भएका छौँ। अब मेरोमा पुरै एक्टिभ नपुग्ने अनि अर्कोमा पनि नपुग्ने गर्दाखेरि आफ्नै ढङ्गले हामीले बिक्री गरिरहेछौँ। मान्छेले भन्छ नि अब धेरै उत्पादन गऱ्यो भने बिक्री कहाँ गएर कहाँ लगेर गर्ने भन्ने चाहिँ हामीलाई चिन्ता, हाम्रो कृषक दाजुभाइहरूलाई त्यो चिन्ताले पनि सताएको हुन्छ। म के पनि चाहिँ उदाहरण दिन चाहन्छु भने जस्तै एक दुईवटा मात्रै तपाईँहरूले पसल राख्नु भयो भने अनि दोकान राख्नुभयो भने त्यो एउटा चाहिँ के हुन्छ, एउटा मात्रै राख्नुभयो भने दोकान हुन्छ होइन। दुई तिनवटा अझ चार पाँचवटा राख्नुभयो भने त्यो दोकान, त्यो पसल अब बजारमा परिणत हुन्छ। अनि तपाईँको चाहिँ अझै त्यो बजार अझै चाहिँ बढ्दै गयो भने त्यो के हुन्छ त भन्नुहुन्छ भने सुपर मार्केट हुन्छ। अनि तपाईँको सुपर मार्केटभित्र जानुभयो भने तपाईँले चाहिँ जे पनि जति पनि पाउनुहुन्छ तर पनि बिक्री भइरहेकै हुन्छ नि त। त्यस कारण हामी ठुलो भोल्युममा हामीले यहाँ सुन्तला लगायतको अमिलो जातको फलफुलहरू हामीले उत्पादन गर्न सक्यौँ भने पक्कै पनि हामी किसानलाई के राहत हुन्छ र हामीले सोचेको जस्तो केही उत्पादन लिन सक्छौँ भन्ने मलाई लाग्छ। अघि मैले कुरा गरेँ सुन्तला लगाउने कुरा गर्दाखेरि हामीले सबभन्दा पहिला अलिकति ज्ञान चाहिँ हुनुपर्छ। हामीले अब उन्नत जातको सुन्तलालाई पनि हामीले जोड दिनुपर्छ। यो प्रतिस्पर्धाको चाहिँ जमानामा अब हामीले उन्नत जातको अलिकति क्वालिटी भएको, अलिकति गुणस्तर भएको सुन्तलाहरू जुन दानामा हामीले त्यो किसिमको चाहिँ बिरुवाहरू हामीले लगायौँ भने दानामा त्यो किसिमको गुणस्तर हुन्छ र डिमान्ड बढी हुन्छ। त्यस कारणले गर्दाखेरि रैथाने स्थानीय जातको लोकलले पनि हामीलाई अहिलेसम्म उत्पादन दिइरहेछ, नदिएको होइन, तर योभन्दा अझै बढी उत्पादन कसरी दिन सकिन्छ भन्ने विषयमा हामीले सोच्नुपर्छ। त्यसो भएर हामीले उन्नत जातको सुन्तलाहरू पनि हामीले लगाउनुपर्छ, अगौते जातको, उन्नत जातको होइन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि हामीले अलिकति चाहिँ के कस्तो हुन्छ, कति हाइटमा हुन्छ भनेर अलिकति सम्पूर्ण ज्ञान लिने। अनि सुन्तला लगाइसकेपछि कतिको दूरीमा हामीले चाहिँ लगाउने, यी यावत कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्दछ। हामीले पहिला एकचोटि के गर्यौँ, यहीँ पनि लगायौँ, यहीँ पनि लगायौँ, नजिक भयो दूरी, मकै भाँच्ने जस्तो हामीले लगायौँ। त्यसपछि ठुलो भइसकेपछि आफै आफैमा के हुने भयो, एकअर्कामालाई चाहिँ बढ्नु नमिल्ने र एउटालाई अर्कोको चाहिँ सेभ हुने भयो र हावा छिर्न पाएन, घाम छिर्न पाएन, नपाइसकेपछि त्यहाँ रोगहरू पनि बढी सङ्क्रमण हुने र फल पनि अलिक कम उत्पादन हुने। त्यस कारणले हामीले दूरी मेन्टेन चाहिँ हामीले गर्नुपर्छ। अनि फेरि एकचोटि खाल्टो खन्नुपर्छ भन्ने आयो। त्यतिखेर के भयो भन्नुहुन्छ भने फेरि 1 मिटर चौडाइ, 1 मिटर गहिराइ, लगभग 1 घन मिटर चाहिँ हामीले 1 घन मिटर चाहिँ खन्यौँ। तर त्यो पनि होइन रहेछ वास्तवमा भन्ने हो भने खन्नुपर्छ, तर त्यति धेरै गहिरो र चौडाइ पनि खन्न परेन। 1-1.5 फिट, 1.5 फिट गहिरो, 1.5 फिट चौडाइ भइसकेपछि मजाले हुन्छ र समय समयमा हामीले बरु त्यसलाई मल जल यस्तो चाहिँ कीटनाशक औषधिहरू, विषादीहरू हामीले हेरी हेरी छर्नुपर्छ र त्यस कारणले गर्दाखेरि हामीले ग्याप मेन्टेन गर्नुपर्छ भन्ने हो। जुन हजुरहरूले देख्नु भएको छ यो भनेको क्याङ्कर हो। कागतीमा देखा पर्ने क्याङ्कर रोग, यो जुन दाना दाना परेको छ होइन, हो यो रोग अत्याधिक मात्रामा कागतीमा लाग्ने रोग हुन्। यिनी रोगको समयमा उपचार गर्नुपर्छ। उपचार गरिएन भने अन्ततगत कागतीको बुटा नै मर्न सक्ने सम्भावना बढी हुन्छ र यद्यपि बुटा नै मरिहालेन भने पनि यो क्याङ्कार लागेको बुटाबाट चाहिँ फल्दै गरेको बोट हो भने चाहिँ यहाँबाट चाहिँ उत्पादन कम हुने र जुन फलेको फलमा क्वालिटी कम हुने गर्दछ, हेर्दाखेरि नराम्रो र खाँदाखेरि पनि अलि रसिलो नहुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो क्याङ्कर रोग समयमै उपचार गर्नुपर्दछ। क्याङ्कर रोग भनेको विशेष गरेर कागतीमा, मैले अघि नै भनिसकेँ, कागतीमा लाग्ने रोग हो। जुन यो मान्छेलाई घाउ आए जस्तो अनि चाहिँ दाना दाना हुन्छ, पातमा पनि हुन्छ, त्यसको हाँगामा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो रोगको चाहिँ हामीले समयमै उपचार गर्नुपर्ने हुन्छ। कागतीमा लाग्ने रोग र यसको उपचारको बारेमा अथवा जुन हामीले यो क्याङ्कर देखा परिसकेपछि हामीले औषधि स्प्रे गर्नै पर्ने हुन्छ।